के ल्याउनु भयो त नि खाजा? घरबाट बनाएर ल्याउनु हो कि दोकानको?
कहाँको पसलको बाउसेको लागि हो यो।
ओहो, 2083 सालको यो असारको हिलो माटोको टिको फेरि एकचोटि हाल्दा सुटी। ल पानी चाहिँ अहिले प्रशस्तै छ। हान्न हुन्न, हान्न हुन्न, हान्न हुन्न, मार्न चाहिँ हुन्न कि। माइली भाउजू भनेर बोलाएको छु, बोलाएको छु, बोल्दै बोल्नुहुन्न। हान्न हुन्न, हान्न हुन्न, हान्न हुन्न। अनि मैले भिडियो गरेको क्या नाना, मार्न हुन्न के रे, धपाउन चाहिँ हुन्छ। अब पानी पर्न सुरु भएछ।
के अरे आज कसो बनाउनु भयो?
पछि चाहिँ अब चियाको पालो आएको छ रात।
आजको भिडियोमा चाहिँ हामीले 2083 सालको असारको पहिलो रोपाइँ हाम्रो महेन्द्र दाजुको खेतबाट सुरु गरेका छौँ। खेतमा तपाईँले हलो, जुवा, गोरुहरू देख्न सक्नुहुन्न र रोपाइँ गरेका रोपारीहरू पनि देख्न सक्नुहुन्न। तर आजकल मेसिनको जमाना आएको हुँदा हाते ट्र्याक्टरले यो खेत जोतेर तयारी अवस्थामा छोडिदिइसकेपछि हामीले अब यो खेतको सजसाज गरेर आली लगाउने काम गरिरहेका छौँ। आली लगाउने भनेको पानी बाहिर नजाओस् र यो खेतको आली चाहिँ अझ मजबुत होस् भनेर हामीले स्याङ्जा जिल्लामा चाहिँ यसरी आली वारको पार लगाउने गरिन्छ। र आज आली लगाउनेमा म र ठुले छौँ भने अब रोपारीहरू पनि भाउजू हुनुहुन्छ, ठुलेको श्रीमती पनि छन्, महेन्द्र दाई पनि हामीसँग सँगसँगै हुनुहुन्छ भने ध्रुव दाई पनि सँगसँगै हुनुहुन्छ र माइली भाउजू पनि खाजा खाने समयमा हामीसँगै हुनुहुन्छ। र बिचमा चाहिँ सर्प पनि आएको छ। ठुलेले सर्पलाई मार्न कोसिस गरिराख्दा हामीले सर्प मार्नु हुँदैन भनेर रोकेका पनि छौँ। र खाजा चाहिँ घरमा बनाउन नभ्याएको हुनाले बाहिरबाट ल्याएर खाएको छौँ। र खाजा खाइसकेपछि पानी पर्ला जस्तो भएको हुनाले हामीले त्यतिमै भ्लगलाई चाहिँ इन्ड गरेका छौँ। भिडियोलाई चाहिँ पुरा हेरेर के कस्तो लाग्छ, कहाँबाट हेर्नुभएको छ सबै कमेन्ट गर्न नबिर्सनु होला। भिडियो अब सुरु गरौँ है त।
सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भने चाहिँ हामीहरू किसानको छोराछोरी जहाँ अस्ट्रेलिया अमेरिका पुगेर जति घुमघाम गरे पनि घर आएपछि काम नगरी खान पुग्दैन। यो रेडी गरेर राख्ने, आली लाएर ट्याक्क ल हेर्नुहोस्, ट्याक्क आली लाएर राखिएको छ। एउटा, दुईवटा, तिनवटा, बिहानबाट तिनवटा बनाइयो। पानी यिनमा हुँदैछ, यिनको चाहिँ भोलि रोपाइँ हुन्छ। उता उता चाहिँ कुनै कुनै रोपेछन् है। यतातिर अब देख्न सक्नुहुन्छ चराहरू यसरी आएर बसेछ नि। यतातिर चाहिँ यहाँ यो उस छ के अरे, होइन होइन धपाएका पनि त्यो सर्पलाई चाहिँ हान्न हुन्न क्या, कुनै सर्पलाई पनि हान्नु हुन्न। कहिल्यै सर्पलाई हान्ने होइन, केही सर्प किरा फट्याङ्ग्रा कसैलाई हान्ने होइन। अब हाम्रो चाहिँ यसको आली लाउँदैछ मैले, तल्लो तिनवटा चाहिँ सकियो। आली लाउनु चाहिँ यता ठुले र म हो। अब एकछिनमा चाहिँ हामी यो आली लाएपछि यहाँ माथिल्लोमा आइन्छ। बिहानैबाट चाहिँ हामीले चाहिँ काम गरेको चाहिँ देखाइएन तपाईँहरूलाई, किनकि बिहान दिनभरि घाम चर्किएको थियो, त्यति बेला हामीले ट्याक्क भिडियो गराइएन। अहिले चाहिँ यसो थोरै तपाईँहरूलाई देखाऊँ भनेर हाम्रो चाहिँ अब महेन्द्र दाईको आज खेत रोपाइ हो। 1 2 3 4, यहाँ 5 छ, उतापट्टि पनि छन्, यता मकै पनि छन् माथितिर। ल गर्दाखेरि यति ठुलो सर्प आएको रहेछ ल हेर्नु है, हेर्नु त्यो कुन सर्प होला यो, यस्तो खालको सर्प। ओ my God, ल हेर्नु त ठुलो सर्प आइरहेको छ, कुन सर्प होला यो? ओहो, ओ my God, ल भित्र ए कुन सर्प हो यो? यस्तो सर्प त मैले त फर्स्ट टाइम देखेँ। ल हेर्नु त कहाँभित्र पस्यो। ओहो, डेन्जर खालको सर्प रहेछ, यति ठुलो। ओ my God, ल जाऊ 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 जाऊ। कस्तो भयो आली लगाएको? अनेक भयो नि होइन?
हेर्नु र, मार्न हुन्न के रे, धपाउन चाहिँ हुन्छ। त्यति ठुलो छ सर्प पनि, खत्रै सर्प छ के रे। ऊ तल गयो। ओहो, हान्न हुन्न, हान्न हुन्न, हान्न हुन्न, मार्न चाहिँ हुन्न कि। ऊ ऊ ऊ, हान्न हुन्न, हान्न हुन्न, हान्न हुन्न। अनि मैले भिडियो गरेको क्या, नाना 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 के छोडिदेऊ, नाना के, ओ my God, नाना के, नाना छोडिदेऊ, हान्न हुन्न के, सर्प मार्न हुन्न के। अनि होइन होइन, मार्न आज यो उसो मुसे सर्प हो। यसले टोके नि केही नि हुन्न के, त्यहीँभित्र पस्यो कता। अनि दाइले गर्दा टोक केही पनि मार्नै हुन्न त, अनि मार्ने बित्तिकै त। अनि यी खेतका देउता हुन्, छोडिदेऊ के। के गर्नु हो, गाउँतिर बसेपछि यो आली कान्लो हित्लो सबै गर्नु पर्यो। अब हाम्रो स्याङ्जातिर चाहिँ यसरी आइल लाइन चाहिँ ल। अब मानो रोपेर मुरी उब्जाउने बेला, तर पहिलाको जस्ता जमाना छैनन् अहिले। ल हेर्नुहोस्, ल पानी चाहिँ अहिले प्रशस्तै छ। पानी सर र यत्रो खोलै बगेछ पुरै। यसमा त धेरै भयो, बन्द गर पानी है, ट्याक्क बन्द गर पानी। ल यसमा पनि अब जलममै छ पानी। ल पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने गोरुसहित मोहीको काठ, हलो, जुवा सबै ल्याएर आएर हली र बाउसेले खेतलाई चाहिँ तयारी गरेर छोडिदिने, हिलाएर छोडिदिने, त्यहाँ चाहिँ पानी लाएर ट्याक्क रोप्न रेडी गर्ने। त्यसपछि पछि आएर त्यसमा खेतालीले बिउ काटेर ल्याएर रोप्ने चलन थियो। अहिले अब हलाले नजोतेपछि यो मिसिनले जोतेर हिजो अस्ति बाँधो छोडिदियो। आज हामीले चाहिँ आली लाएर ट्याक्क पानी रेडी गरेपछि यसमा अब भोलि फेरि यो ट्र्याक्टर ल्याएर सर्र जोतिन्छ। त्यो हाते ट्र्याक्टर ऊ त्यहाँ रोकिरहेको छ, तपाईँले देख्नुहुन्छ है। ल हेर्नुहोस्, ती हाते ट्र्याक्टर त्यहीँ रोकिरहेको। अनि त्यो आएर जोतेर ट्याक्क रेडी बनाइन्छ। हामीले यसो लत्याएर यसलाई रोप्न रेडी गरेपछि अनि त्यसपछि चाहिँ रोप्नेहरूले चाहिँ रोप्छन्। अब पानी चाहिँ ठिक्क पुगेछ। उता माथितिर चाहिँ सबै मकै छ यतातिर देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खड्केटारी सिमलेको हाम्रो यो फाँटमा हो। धेरैजनाले अब तल तल त रोपिरहेका छन् बैडातिर, यतातिर चाहिँ कसैले पनि रोपेको छैनन्। अब यो पहिलो रोपाइँ हुन्छ रोप्यो भने, अथवा फेरि पानीको अभाव भयो भने यसलाई चाहिँ अलिक पछि रोप्न पनि सकिन्छ। म चाहिँ पुरै यो यस्तो तरिकाले देखिरहेको छु। अब यो चस्मातिर पनि हिलो लागिरहेको छ। हेर्नुहोस्। सबैजनालाई नमस्कार। 2083 सालको यो असारको हिलो माटोको टिको लगाएर मैले चाहिँ सबैजनालाई welcome back to my YouTube channel भन्न चाहन्छु। म पनि लामो समय विदेश बसेँ, के के न पैसा कमाउँला भनेर विदेशतिर गएँ। मैले पैसा खासै कमाइनँ, जे होस् घुमघाम भयो अलिअलि, अब घरतिरको चाहिँ सुख दुःख चल्यो। तर अहिले लास्टमा आएर चाहिँ घरै बसेँ। अब मैले विदेश छोडेँ। विदेश छोडेपछि त मसँग पैसा त्यति छैन, अब विदेशबाट ल्याएको पैसा सकिए। त्यही पनि घर आइसकेपछि अब गोठालो खेतालो अर्म पर्म तलमाथि इष्टमित्र छरछिमेकी घर वरिपरिका सबै कहाँ चाहिँ अब खेतीपाती हुने अथवा धान रोप्ने, कोदो रोप्ने, मकै रोप्ने सबै काम गर्ने भइसकेपछि हामीहरू घर टक्रक्कै हात बाँधेर बस्ने कुरो भएन। त्यही भएर हाम्रो चाहिँ आज यो 2083 सालको असारको पहिलो खेतमा चाहिँ यो हिलोमा पस्ने कार्यक्रम छ। आज चाहिँ महेन्द्र दाईको यो खेतमा हामी छौँ, ल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेताला कोही पनि छैनन्। अब यता चाहिँ हाम्रो यो ठुलेको बुढी छन्, त्यसपछि भाउजू हुनुहुन्छ, ठुले छन्, हाम्रो महेन्द्र दाई हुनुहुन्छ, ध्रुव दाई पनि आसपासमै यतै मकै काम, मकैको के के उठाउँदै हुनुहुन्छ होला मकै। यहाँ माइली भाउजू पनि मकै खेतमै हुनुहुन्छ। देख्न सक्नुहुन्छ पानी भएको छ। अब पहिला पहिला चाहिँ हल गोरु ल्याउने, त्यसपछि चाहिँ मोहीको काठ लिडको लाउने, बारी चाहिँ यसरी के अरे यो खेतलाई लत्याएर पानी लाएर राम्रोसँग रेडी गरिदिएर रोपारीहरू रोप्थे। तर हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि रोप्नभन्दा एक दुई दिन पहिल्यै यो खेतका चाहिँ आलीहरू लाउने। ल हेर्नुहोस्, यो आली लाएर सर्र बिहानबाट अहिले 3-4वटा लाइयो। आली लाएर टक्क रेडी गरियो। यो मिसिनले ट्र्याक्टरले जोतेका खेत हुन्। अब यिनमा चाहिँ अहिले आली लाएर ठ्याक्क हिलाएर राखेपछि अब यसलाई भोलि अथवा पर्सि यसमा चाहिँ धान रोपिन्छ। धानको बिउ रेडी छ। भाउजू बिउ त रेडी छ नि होइन? कस्तो भयो बिउ?
राम्रो भयो बेसी।
अब हजुरहरू बिउ राखेर लाहोरतिर जानुभयो, अनि अब बिउ रेडी भएपछि आउनुभयो। कति दिन घुमेर आउनुभयो लाहोर? यता हेरेर बोल्नु।
ल 15 दिन।
15 दिन मात्रै? म त लामै एक महिनै घुमे जस्तो मान्थेँ।
होइन, धान रोप्न परेन, बसेर ग्यार्ने हो र।
ए भनेपछि बिउ राख्ने बित्तिकै एक दुई दिनमा गइहाल्नु भयो?
बिउ राखेर गइहाल्यौँ, अब रोप्न आइयो।
ए बिउ राम्रो भयो भनेपछि ठिक्क रोप्न भयो।
असाध्यै राम्रो राम्रो भयो।
अब यो भोलि रोप्ने हो नि होइन?
भोलि रोप्ने हो।
अब आज आलिसाली लाएर इत्लो कान्लो रेडी गरियो।
गरियो।
यो झारसार पन्छाउने, यो काँलोहरू फाल्ने हो यो?
एक ठाउँ थुपार्ने, यहीँ उठाइदिने हो, यहीँ ला।
ए अनि इन्डिया चाहिँ छोरी ज्वाइँसँग
छोरी ज्वाइँ छ, बनारस इलाहाबाद सबै घुमेर आइयो।
पहिला नि जानुभएको थियो जानु त?
गएको थिएँ, बनारस गएको थिइनँ।
ए अहिले गया काशी घुमेर आउनुभएको छ होइन?
सबै घुमेर आइयो।
कस्तो लाग्यो त इन्डियामा कतिको गर्मी रहेछ?
ए बेसी नि गर्मी, भित्र एसी कुलर लाएर बस्नुपर्ने।
जे होस् 15 दिन घुमेर आउनुभयो।
घुमेर आइयो।
इन्डिया नि त्यति रमाइलो जामजाम हुने त छैन, तैपनि चाहिँ दाइसँग जाँदा रमाइलो भयो होला।
कोरी ठाउँमा त्यो गर्मी, नेपालको हावापानी राम्रो ठकेर नि।
त्योभन्दा त यहीँ बस्न ठिक। नयाँ के चिज खानुभयो गएर नेपालमा कहिले नखाएको?
के खाइयो कान्छा, त्यही दाल भात खाइयो, त्यही रोटी खाइयो, त्यही हो, के खाने हो र इन्डियामा।
अब त्यहाँ भातभन्दा धेरै रोटी खान्छन् क्या होइन?
रोटी, रोटी खाने, दाल रोटी।
दाल रोटी। ए अब यहाँ रोपेपछि अनि फेरि माथितिर पनि अब बिस्तारै रोप्दै जाने होला होइन?
रोप्दै जाने हो, सबै मकै बारी छ, सबै रोप्दै फाँट्दै फाँट्दै रोप्दै जाने।
कोदो के गर्नु हो, माथि बिउ राख्नु हो कोदाको?
बिउ राखेको छ, गोड्ने हो, कोदो रोप्ने हो।
ए कोदो गोड्नु होइन, त्यो बिउ गोड्नु होइन।
बिउ गोडे छैन।
ए ल ठिक छ। दाइ कता जानु हो? खाजा लिन जानु हो दाइ?
खाजा लिन जानु हो, आउँदै हुनुहुन्छ।
अब पहिला पहिला त घरै खाजा बनाउने यताउति गर्ने हुन्थ्यो चलन, अहिले अब बजारकै खाने भइयो।
बजारकै खाने ठुलो घाँटी बिजोग आउँछ ठुलो।
ल घाँटी बिजाउने कहाँ मर्दा मर्दा मान्छे चाहिँ एकैछिनै भनेर गएको थियो, कहाँ गएर आयो हुन त टाढा त गएनन्।
दाइले माथि त ल्याइदिन्छु भन्नुभयो, फेरि फर्केर आएँ।
ए ल ठिक छ। ल अलिकति चाहिँ नगई नहुने हाम्रो यहाँ ठुले यहाँ काम गर्दैछन्। ठुले र म हाम्रो आज खासै खेताला छैन, हामीहरू बाउसीहरू छैन, म एउटा एक नम्बर उहाँ, त्यसपछि ठुले। अब हाम्रो यो जोतिसकेको मिसिनले रेडी गरेको खेतमा चाहिँ अब बिस्तारै काम गर्दैछौँ। ठुलेले चाहिँ सर्पलाई धन्नै मारेको थियो, नगर नगर भनेको यिनले चाहिँ नबुझेर हो, सर्पले टोक्छ कि भनेर। सर्पलाई चाहिँ मार्न हुन्न, सर्पलाई चाहिँ धपाउने मात्रै हो भनेपछि बल्ल, नत्र झन्डै हानेका यिनले ढुङ्गाले। पहिला पहिला त अनि सर्प घाँटिया पारेर हिँड्थ्यो भन्थ्यो, डर लाग्दैन सर्पसँग?
सर्पसँग डर लाग्दैन। मैले नि हो,
ए हो र, मेजरले कि तिमीले हो?
मैले नि हो मेजरले यहाँ
यस डर लाग्दैन सर्प? अहिलेसम्म टोकेको छैनन् जे होस्।
जिउँदैछ भएको छु।
ओहो सर्प त जे होस् मार्न हुन्न क्या, सर्प त हेर्ने मात्रै हो, धपाइने हो कि। अब आइन्दा कहिले पनि सर्प नमार है।
हस्,
ठिक छ नि अरू? अहिले कहाँ गएर आऊ?
अहिले त खड्कीटारतिर
ल बिचा बिचा चाहिँ यिनलाई गइराख्नुपर्छ यता दोकानतिर चुस्सा चुस्सा लाउनलाई। अब दाजुभाइ मिलेर सर यो गरिन्छ, यो के अरे यसको चाहिँ आली कान्लो, अनि फेरि एकैछिन नास्ता सास्ता गरिन्छ। ल हेर्नु माथितिर मकै कति राम्रो भएन हाम्रो गङ्गा भाउजूका। के गर्नु यस्तै छ हाम्रो गाउँघरतिरको, काम नगरी खाना पुग्दैन, काम गरे पनि त वर्षैभरि खाना पुग्दैन, त्यही पनि काम त गर्नै पर्यो।
म यहाँको त्यहाँ सान्छु। अनि हजुरहरूको
ल हाम्रो ठुलेले आली लगाएको हेर्नु ल कस्तो छ, आली त सिर्लिक्क मिलाएर चाहिँ एक नम्बर लगाइन्छ। हाम्रो स्याङ्जामा यसरी खेती गरिन्छ। त्यति जति मिहिनेत गरे अनुसारको फल्न त फल्दैन यहाँ, त्यही पनि ल हेर्नु यसरी पानी नजाओस् तल भनेर, पानी चाहिँ अडियोस् यहीँ खेती राम्रो होस् भनेर यसरी खेती गरिन्छ। ल हेर्नुहोस्।
इन्डिया के बाबु?
हजुर
गङ्गा जमुना सरस्वती भन्ने नदी रहेछन् होइन, सङ्गम इलाहाबादमा के।
ए अँ अँ वहीँ उसमा। ए अँ
अनि प्रयागराज भन्दो रहेछ नि त्यो ठाउँलाई।
प्रयागराज त्यो ठुलो उस मेला लागेको, कुम्भ मेला लागेको त्यहीँ हो।
कुम्भ मेला लागेको ठाउँ के, ठुलो एरिया रहेछ के।
अँ अँ
त्यहाँ गइयो, डुवा तरियो, कहाँ गएर पनि दर्शन गर्ने, धुपबत्ती बाल्ने भनियो।
अँ
यहाँ त चढ्नु, अब मैले हजुरलाई लैदिन्छु सङ्गममा भन्यो।
अँ कसले?
त्यो के त्यो चलाउने डुवा चलाउनेले।
ए अँ
अनि लसी त अनि त्यहाँ त ती गङ्गा तर्दै तर्दै डुवामा गइयो। अनि यहाँ पानी अलग हुन्छ ल हेर्नु हेर्नु भन्यो, पानी फेरिँदो रहेछ क्या त्यहाँ।
ए जाँदा जाँदै।
जाँदा जाँदै पानी अलग्गै फेरिँदो रहेछ कि। ती गङ्गा छोडेपछि ती जमुनाको पानी छुट्टै हुँदो रहेछ कि, खैरो खैरो खालको मिसिने, तर भुमारी खेलेको दुइटै मिसिने कि, यतैको यतैकै एउटै उसमा के अरे नदीमै।
अँ अँ ए नमिसिने, तर उताको उतै यताको यतै हुने। ए अँ
अनि त्यहाँबाट बिचमा गएर नुहाइ गएर डुबुल्की मार्ने, त्यहाँ एउटा एकदम उ रहेछ कि गहिरो एउटा ढुङ्गो राखेर छ त्यहाँ त यसरी खनिरहेछ कि लुवाइसित।
ए
ए म त अब तलै गाडिन्छ भन्दा भन्दा त्यहाँ दाइले समात्नु अर्की बुढी अरे। अनि त्यहाँ समात्दा चाहिँ अनि त्यहाँ डुबुल्की मारेर अनि फेरि बाहिर निस्केर अनि फेरि कपडा फेरेर अनि धुपबत्ती सपत्ती बाल्ने त्यहीँ रहेछ क्या त्यो बिचमा किनारमा प्रयागराजमा के, त्यो गङ्गा जमुनाको सङ्गममा बिचमा के।
ए प्रयागराजमा त्यो गङ्गा जमुनाको सङ्गम बिचमा जोडिने ठाउँमा।
अनि त्यहीँ रहेछ धुपबत्ती बाल्ने, त्यहीँ छोड्ने नै ढुङ्गा त अर्को ढुङ्गा फिर्किने, त्यहीँ ढुङ्गा अर्को ढुङ्गा ठिक्क पारेर राखेको हुँदो रहेछ के उनीहरूकै।
ए डुङ्गा लगेर छोडिदिने। ए उनीहरूकै।
अब यहाँ त योमा त्यसमा जानु, त्यहाँ गएर त्यहाँ नुहाउनु, त्यहाँ उसो सङ्गममा गएर नुहाउनु, अनि त्यहाँ धुपबत्ती गर्नु, अनि त्यहाँ माथि नै के गहिरो त बेसी नै के के हालेर माथि बनाएको नि त त्यो त।
अँ अँ त्यति गहिरो रहन्छ भनेपछि।
फेरि मान्छेले यसो टेक कहाँको नि त्यहाँ उँधो जाने अन्त डुबियो नि, के के हालेर अर्को बनाएको ढुङ्गाले यति यति त आएको थियो कि, यति यति आएको थियो।
ए नत्र त ठुलै नदी समुद्रै भयो नि। ए
अनि बल्ल बल्ल अनि निस्कियो, मान्छेले फेरि तानेर निकाल्न पर्ने दुई तिनजना भएर त्यो डुबुल्की मार्नेलाई।
ए कति खर्च लाग्दो रहेछ अनि त्यहाँ फेरि?
खर्च त कति तिर्नुभएको नि दाइले, मैले
दाइले तिर्नु हो? हजुर त हिँड्नुभयो सँगसँगै मात्रै।
सँगसँगै हिँडेँ, मैले सोधिनँ के, पहिल्यै जाने थिएँ हिन्दी बोल्न त, पहिल्यै लाउर गरेर बस्दा किन गएको नि, तिन चारचोटि गएँ नि।
ए हिन्दी बोल्न जान्नुभएको छ कि बुझ्न त बुझ्नुभयो? ए पहिला नि दाइसँग होइन? ल ठिक छ। भनेपछि यो कुरा भन्न मन लागेर यहाँ चाहिँ क्यामेरामा ठ्याक्क अरू केही भन्न पर्ने त्यस्तो इन्डियाको?
अरू कहाँ गइयो भने काशी गइयो।
ए काशी पनि गराउनु भयो।
काशी गइयो, तल डुवा तर्ने भनेको 12 बजे घाममा परियो। अनि त्यो अमृतलाई तरौँ भनेको, अनि बेलुका 4-5 बजे बल्ल तर्ने, त्यति बेला राखेकै घामले चलाउन नसकेर डुवा त्यस्ता परियो के।
ए ल ठिक छ। ल जे होस् घुमेर आउनुभयो, सबैलाई सम्झिनु भयो, पितृ देवी देउता गामतिर सबैलाई शान्ति होस् भनेर सम्झिएर आउनुभयो।
सबैलाई आइयो।
ल ठिक छ। ल भाउजूले चाहिँ यो लाहुर जाँदाको कुरा चाहिँ भनौँ भनौँ भएर चाहिँ यहाँ भन्नुभयो, प्रयागराजमा चाहिँ गङ्गा जमुनाको सङ्गममा गएर आउनुभएको छ भाउजू। अब फेरि हाम्रो काम बाँकी छ, यत्तिकै गफ गरेर बस्ने कुरो नि भएन। एकैछिनमा अनि दाइले खाजा ल्याउनुहुन्छ, फेरि खाजा पनि खाइन्छ। ल यता हेर्नु, अहिलेका हलाका फाली यस्ता हुन्छन् यी, यहाँ राखिरहेका छन् है, यिनै हुन् फाली अहिलेका चाहिँ। ल माइली भाउजू, ल अब चाहिँ एकैछिन काम गरेको, यहाँ खाजा खाने बेला भइहाल्यो। ल हेर्नुहोस्, असारमा चाहिँ आउन बेर न जान बेर, आउने बित्तिकै एकैछिनमा खाजा खाने बेला भइहाल्छ। ओडो ल्याइयो छैन, यहाँ चाहिँ कसको रहेछ यो ओडो? ल हेर्नुहोस् त हाम्रो यता भाउजूहरूका मकै कति राम्रा भएन मकै। ल हेर्नुहोस् मकै यहीँ मात्रै होला कि अरे बाँदरले नखाएको भनेको मकै, नत्र त सखापै पारेको जतासुकै। माथि नि थिए बिहानका गिलास दुईवटा। के ल्याउनु भयो त नि खाजा? घरबाट बनाएर ल्याउनु हो कि दोकानको?
ए कहाँको पसलको?
ए ल आज भनेपछि मिठो के खान पाइने हो कुन्नी।
आजकल घर बनाउन कसले बनाउँछ र?
अब भोलि खाम्ला घरको खाजा।
आज त यो मोमो चाउमिन समोसा
त्यही त नि।
बाबुले बोलाउनु त,
पकौडा उ देखाउन ऊ
ए प्याकिङको माइली भाउजू भनेर बोलाएको छु बोलाएको छु, बोल्दै बोल्नुहुन्न।
ब्ल्याक
के अरे बोले कि हजुरले नसुनेर हो।
ए
पहिला हजुर नसुन्ने, अहिले म नसुन्ने।
सिलबन्दी हेरिहाल।
ए चिज यो त अनि
यो उसित मिसाएर खाने,
जान भयो।
बाबुलाई बोलाउन।
उसमा समोसा हालेर खाने सस हो यो। जुस के अरे ओके हनी
चाउमिन पाउनु भन अरे, चाउमिन पाउनु भन अरे, समोसा
के अरे
हनी समोसा चाउमिन पाइन्छ।
ल्याउनु अरे।
ए
समोसा फेरि सन्चनाको पेट दुखेर कस्तो हुन्छ मलाई त खानै
एउटा मात्रै खाऊ न,
एउटा समोसा खाँदा के को पेट दुख्ने हो र?
समोसा खान्न, चाउमिन होइन।
चाउमिन दुइटा यिनीहरूलाई मात्रै ल्याइदिएँ क्या मैले।
जेठाजुसँग चाउमिन लिएर आउनु भनेर सोध्नुहुन्छ।
रहन्छ त नि, होइन रहन्छ के ल्याइदिन्थेँ मैले, भने के दिन्छु र के
हाम्रो दाइ पनि सजिलै, भाउजू पनि सजिलै। त
मैले खानु मलाई पेट दुख्छ क्या।
छैन खाँदैन, होइन
एउटा खानु केही हुन्न। यो त दबाई होला नि त, बिरामी छन् भनेर हिँडेको थिएँ क्या दुईचोटि।
यो उसको लागि मात्रै हो, अरूको लागि होइन। यो स्पेसल,
ए
यो स्पेसल चिया हो क्या।
सबैले पाउँदैन नि यो।
ल ठिक छ।
हेर्नु चाउमिन दुईवटा मात्रै आइछ नि, उनीहरूले ल्याइदिएर बाउसेलाई
यो चाहिँ बाउसे नम्बर 1 बाउसेको लागि हो यो। ल हेर यी प्योर अर्ग्यानिक घरमा बनाएको यो तिन पाने खोजे, यो चाहिँ खोजेर पनि पाइन्न।
ओहो, बास्नै आएर नि यसको त।
ल ल हेर मुठो चढाएर दिएछु मैले। ल हेर,
ए
उसले खानु
यसलाई आउँछ मुठो, यसलाई आउँछ स्पेसल।
ट्याक्क उसलाई मात्रै भनेर ल्याउनु पर्छ। हजुरले खानुहुन्न यो?
मैले खाँदिनँ नि, ऊ त स्पेसल हो नि त उसलाई मात्रै।
ओ ठुले
ल ठिक छ ल। के चाउमिन रहेछ र नि?
ल्याऊ
अनि
ल खाऊ।
चम्चा दिनु ल।
उसलाई चाउमिन तिमीले आधी ऊ खाऊ न, समोसा चाउमिन खाऊ।
ए हुन्छ हुन्छ ठिक छ, जे खायो नि भयो।
ल ल ल उसले खान्छ कि समोसा
यता ठुलीलाई के हो फेरि?
चटनी हालिदिनु, ल्याउनु
मलाई अघि नै
उसलाई आउँछ।
समस्याले होइन होला, हजुरलाई केही बिमारी भएर होला।
सन्चै भयो, त्यही भएर के
त्यसपछि खाना छोड्नु भयो?
त्यसपछि मैले समोसै खान्न कहिले पनि।
पकाउँदा सकाउँदा त राम्रो हुन्छ, कहिलेकाहीँ चाहिँ पेटै खराब रहेछ भने पनि। कहिले हो त नि खेत रोप्ने हजुरहरूको?
गयो कुनि भोलि होला।
लादिनको पाता
मकै सबै काटेर भाँचेर रेडी गर्नुभयो?
बिहान लगेको।
खै त तिम्रो घर छ।
एक खेप लानुभयो, अब एक खेप छ।
माथि ल्याएँ कि यहीँ
अरू रुवा लाएर खाँदी।
ल ठिक छ ल। ए आजको खाजा यस्तो छ हाम्रो।
ल ल ल ल यी एकदम स्पेसल।
पैसा बसी यो टोटल खर्च कति लाग्यो खाजाको भन्नु त ल?
यो 450।
यो भूमिकाले नि बनाउँथिन् के चाउमिन के नि।
ओहो,
भूमिका कहाँ जान्छ यहाँ?
ए भूमिका कहाँ छ दोकान अहिले?
सबै
भूमिका कोही ऊ लेखेर तिमीले के अरे?
भूमिकाले चाउमिन मोमो बनाउँथ्यो रहेछ नै।
ए
मलाई चाउमिन नि थोरै भए हुन्छ क्या, समोसा होइन मलाई यति भए हुन्छ।
भूमिकाको त अर्कै नाम लेखेको छ त्यहाँ त।
छोराछोरीको नाम लेख्यो होला नि कसैको।
लाउनु त बाबु अहिले यो खान्छ,
त्यो त अनिलको छोराछोरी जस्तो
यो मलाई हो।
फेरि खानु होला।
ल आजको खाजा चाहिँ यस्तो छ है हाम्रो, हेर्नु ल।
धेरै नि खान्न क्या मान्छे, थोरै भयो हुन्छ।
हजुर हजुर,
ल चटनी हालिदिनु।
ल त हालिदिन्छु। ल तिमीले खाऊ त खुर्सानी। ल
मेरो त यहाँ सानी छोरीले बोलाएको बोलाइछन्, घर नजिकै हाम्रो खेत रोपेको।
आऊ खाजा खान छोरी आऊ।
ल
ल ल खुर्सानी
ल यति भयो तिमीलाई।
हुन्छ।
खुर्सानी छ नाति खा, बेलुका फेर्ने हालेर आएको रक्सी ठिक्क खाऊ, गर्मी छ।
खाजा यस्तो छ है। अनि यो के हो त नि फेरि यो?
को यो ठाउँमा
यो सस।
ए
चटनी चटनी यो यसको टिमुर र
बस बस।
मलाई नि हालिदिनु त थोरै, साइडमा हाल्नु है।
खुर्सानीको, डल्ले खुर्सानी टिमुरको।
आज
बास।
त्यो घरमा बनाएको
ल
राम्रो भएर क्या म त पानी
त फेरि मिक्सर
ए यो घरैको र?
उता लगाइदिएँ, अलिकति यता त लगाइदिएको।
जारमा घोटेर लिएर आएको।
ल ठिक छ ल।
लाउनु नि फेरि
ल हामीहरू चाहिँ खाजा खान सुरु गऱ्यौँ।
सुरु गरेको मैले यहाँ केही खान्छु, मैले
तपाईँलाई खै त नि छ?
छोड्नु बाबुलाई, बाबु
भर्खरै भात खाएको, मैले यति खान्छु कि कोही ध्रुवलाई आएँ होला।
दाइलाई खै? दाइ खै?
अँ बोलाउनु न
ओ ध्रुव दाइ,
खोइ
अलि चर्को।
ध्रुव दाइ
फोनै गर्नुपर्छ कि
फोन गर्नु।
आउनु क्या
सुनेको छैन अनि।
सुन्नु भयो कि छैन उति टाढा।
खै त ल ल भन्नुभएको थियो त्यहाँ मामालाई
ल आजको अब खाजा खान सुरु गरियो हामीहरूले, देख्नुभयो।
अँ
बजारको चाहिँ अब आज घरको पाकेन, घर चाहिँ बिहानबाट चिया पाकेकै छैन, एकचोटि चिया पाएको त्यति हो, नत्र सबै यहीँ छौँ।
यहीँ सबै यहीँ छौँ, यहीँ छौँ। हो मार्नु खाएर मुल सिँदैन
अनि यो मानो खाएर मुरी उब्जाउने, बजारमा पैसा दिए जे पनि पाइन्छ अहिले।
पाइँदैन अनि घरमा पकाउन धेरै समय लाग्छ।
अनि अब चियै पनि उस्तै पऱ्यो, बाहिर दोकानमा पकाउ त हजुर 4-5 कप चिया भन्नुपर्ने अवस्था आयो, किनकि सबैजना घर भइसकेपछि।
भोलि चाहिँ
बोल्दै
हजुरलाई खै त नि भाउजू,
म त भयो भर्खरै भात खाएँ बाबु, खानु मन लाग्छ।
फेरि एकचोटि हाल्दा सुठी।
आयो ल ल ल ल ल
ल बल्ल यी सुठी बजाउनु जाने पछाडि यस्तो हुन्छ, हामीले जानिन्न। दाइले यहाँ फोन गर्न रेडी हुनुभएको थियो, सुठीले काम गर्यो।
हो काम गऱ्यो।
फोन गरेका 3 रुपियाँ खर्च हुन्थ्यो।
दुई चिया म पानी लिएर आउँछु, खोइ बोतल खोइ।
ल ठिक,
अनि लाउनु हजुरले
म अहिले खान्छु, ऊ खान्छु कि म पानी पानी म पानी लिएर आउँछु, चिसो
बोतल त्यतै छ।
पानी त्यता कता ल हुन्छ।
चिसो पानी पनि होला। ल ल
हाम्रो यहाँ मूलको पानी तपाईँले देख्नुभयो भने फ्रिजमा राख्यो भन्दा चिसो पानी छ। दाइले चाहिँ पानी ल्याउनुहुन्छ। यहाँ फेरि पोखियो ल, बिहान चाहिँ यहाँ अलिकति यसरी पोखियो है।
चाउमिन मिठाई खानु
ल हेर्नु, बिहान फेरि यतातिर चिया पोखियो थियो।
चिया
यहाँ यो घाँसमाथि ट्याक्क राख्दाखेरि नअडिने, त्यसपछि पोखिने। बोतल खोइ, ठुलो बोतल कता रहेछ कुन्नी?
क्यार्नु जानुभयो क्या, मोबाइल लिनु होला।
साइडमा राख्नु होला। म खाना सुरु गरेँ है त।
बोलाउँदा यो फेरि बोलाउँ, यो फेरि बोलाउँदा आउँदैन आउने क्या, भक्कसी भात खाएर आउनुभएको अरे है, त्यही भएर होला कि।
ल कस्तो रहेछ
चटनी साह्रो त्यसै ल्याउनु न अहिले हुन्छ त्यति भए। चटनी खोइ नि भाइ।
तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि चाहिँ तपाईँहरूको खेतमा चाहिँ यो खाजा खाँदा खेत रोप्दाखेरि के खाजा खानुहुन्छ त्यो कमेन्टमा लेख्नु होला।
ल्याउनु चटनी चटनी
हाम्रोतिर चाहिँ धेरै जस्तो खेत रोप्दाखेरि चाहिँ घरकै दाल भात तरकारी अचार हुन्छ। अब आज चाहिँ हाम्रो छिटो चाँडो गर्नाले यो बजारको खाइयो। ल
ऊ के अरे आजकल चाहिँ बनाउनु भयो बनायो
ल दाइ पनि आउनु, दाइले दिनु खाजा के हो?
एउटा मात्रै खान्छु, एउटा मात्रै खान्छु क्या, एउटा निकाल्नु।
लाउनु।
समोसा र उ रहन्छ क्या चाउमिन।
भयो भयो भयो, एउटा मात्रै खान्छु मैले।
हजुरले के गर्नु खोज्छ नि उक्त काम?
मैले अहिले लाखु।
ए
पानी
सर्पलाई, अब सर्पलाई हान्न हुन्न कहिले, सर्प त छोडिदिनुपर्छ त्यतिकै बाटोतिर।
नखान भन्दा भन्दै नखानु भन्दा भन्दै मान्छे त खतरा रहेछ।
भाउजू त दाइलाई देखेपछि खानै छोड्नु भयो त, झ्यामझ्याम खानुभयो थियो। ल ठिक छ, हाम्रो चाहिँ अब है खाजा खाँदैछौँ। दाइ चाहिँ पानी लिन जानुभएको छ। पानीहरू हाम्रो फ्रिजमा राख्यो भन्दा तगडा पानी आउँदैछ, दाइ लिएर आउँदै हुनुहुन्छ।
फेरि भोलिलाई काम हुन्छ यो।
घटाउनु पऱ्यो फेरि राति पनि,
हाम्रो मूलको पानी
फेरि पानी आयो भने राति घटाउनु त पऱ्यो नि।
त्यही त नि, कसो गर्ने त नि। सानो सानो लाउँला, आधा फालिदिउँला।
सानो गर्नु पर्यो।
ल हुन्छ, भोलि जसरी हुन्छ बनाउने, यो नभए पनि हुन्छ, जसरी हुन्छ।
पानी भोलि हुन्छ भनेपछि आज नपरे नि पानी हुन्छ।
खोला ठुलो पानी छ। यसलाई पक्कै पनि कमेन्ट गर्ला, खाजामा चाहिँ किन थोरै खानु भनेर यी डाइटिङमा खानु भनिदिइहाल। यिनको वेट बढी भएर, वेट बढी भएर डाइटिङमा।
ए
ल ल ल पानी
ल ठिक छ। ल खै ल्याउनु त, म यति खान्छु पानी पहिला ल्याउनु त, यति खान्छु म, दिनु।
खायो खाने त
मुखा खान त मुखा हो, किन सापन हो।
के गिलास अब
डाइटिङमा चाहिँ 35 किलो हो नि, त्यही भएर।
नबोल्नु न।
त्यही त नि,
ल ल हाँसो गरौँ ल। ल पहाड
होइन आफ्नो स्वास्थ्यको ख्याल गरेको त राम्रो हो नि त।
ल पानी त खाऊ, लाउँदैन जति खाने।
खै ल्याउनु त, यति खान्छु म।
चिसो पनि हेर त, फ्रिजभन्दा चिसो।
पुगेन दिदीलाई
ल हाम्रो चाहिँ यो
के त नि
पुगेन।
के चाउमिन छ त्यो चाउमिन कि साथी?
समस्या छ
ल उता नि खाना आयो बहिनी।
कहाँ बोलाउने भयो नि, किन नबोलाउने?
नहुँदै भयो। अब हाम्रो यो चाहिँ असारमा धान रोप्ने बेला बाटा हिँडेका चरा मुसा मान्छे इष्टमित्र कोही भेट्न आएका परपाहुना जसलाई देख्ने आउनुहोस् खाना खान भन्ने चाहिँ हाम्रो यो चलनै हो।
खाजा खानु चल्न हो।
मलाई चाहिँ आजभन्दा लगभग 18-19 वर्ष पहिला हाम्रो त्यहाँ गैसाएर तल राजदाईकी आमा कान्छियाको चाहिँ खेत रोपेर बिरौटा माथि, अनि मम्मी र म चाहिँ हाम्रो खेत पन्छाउन गएका, अनि त्यहाँ
खेत रोप्ने भन्नुभयो, मलाई सन्चो छैन दाइ, म पानी आयो भने त्यहाँनिर नि उहारिदिनु, मलाई प्लास्टिक ल्याइदिनु है।
यहीँ छ प्लास्टिक,
मलाई के
सिन्ना र ओमबहादुरकी आमाले उसले पकाउनु भयो रहेछ।
यही पहिले यही वडा नै प्लास्टिक म फेरि ल्याउँछु।
उहाँ बिरौटा बोलाएर म पहिलाचोटि म साना खाना खाएको अझै पनि सम्झिन्छु कि, दाल र भात तरकारी आनन्द च्याप्पो।
पानी पऱ्यो भने मकै र डाँडो त्यो
भोलि बिहान आउँछु कतिखेर माथिको
खाजा खाइसकेपछि चाहिँ अब चियाको पालो आएको छ। रातो चिया, बिहान दुईचोटि सेतो चिया खाइयो, अब घरिघरि चाहिँ
पानी लिनु गएको बेला त्यो मकैको ऊ राजु बाबु कहाँ ल्याएर खाने क्या एकैचोटि बाँधेर
ल। अब भाउजूको यति बेला भैँसी छैन, भैँसी कहिले ल्याउने भाउजू?
मकै र अनि मका माथि
अब ल्याउने बाबु अलि दिनपछि रोपाइसकेपछि।
रोपाइसकेपछि।
कहीँ छ भने ऊ भन न,
तपाईँहरूकातिर कसैका भैँसी छ राम्रो दुनो भैँसी दुध दिने, 2 माना 3 माना 4 मानासम्म दिने भए पनि हुन्छ।
राम्रो राम्रो गुनी गुनी एकदम केटा केटा
गुनी चाहियो, बाहिर हेर्दाखेरि सिङ कान पुछार खुर सबै मिलेको, दाँत मिलेको त चाहिँ त्यत्तिकै त मार्ने, हेर्दैखेरि ओहो यो चाहिएन भन्ने जस्तो भैँसी चाहिँ होइन।
मिलेको हो। देख्दाखेरि गुवागडी जस्तो हेर्दाखेरि मान्छेले बाटा ल्याउँदा नि हो गुड स्याबास यस्तो भैँसी ल्याएको भन्नु नि,
अनि एक नम्बरको भैँसी चाहियो हो।
त्यस्तो भैँसी त आँखा लाउँछन्, सरक्क दिने चाहियो भन्नु न,
त्यो खालको आँखा लाउने खालको दुनियाँलाई। त्यो दुध त दिइहाल्छ त्यसले।
ल दुध चाहिँ सरक्क दिने, सबै हेर्दाखेरि राम्रो हुनु क्या बाहिरबाट।
हेर्दा
टक्क पनि दिने गुनी भैँसी चाहियो बरु
अनि जो बसे पनि ट्याक्क दिने, एक हाते नहोस्, केटाकेटीले पनि दुनी खालको
केटा नमार्ने हो, केटाकेटीलाई नमार्ने।
म नभए नि दोहोरो खाउन् के घरकाले।
हो।
घरकाले दुहेर खाउनु दिदी नभए नि दाइ नभए नि
अनि
पैसा यति बढ्यो भने हामी
बाबुले दुवाइ नि भयो।
पैसा चाहिँ अब बढी भन्नाले लाखै नपरोस्, तर चाहिँ संसार सुहाउँदो।
हो
तपाईँहरूकातिर 1.5 लाखै पऱ्यो नि हामीलाई मतलब भएन, तर यहाँ ल्याउँदाखेरि हामीलाई 1.5 लाखमा भैँसी ल्याउँदैनौँ हामीले।
हो
हामीलाई चाहिँ ठिक्क खालको चाहियो, भैँसी सानो पनि नहोस् ठुलो पनि नहोस्, ठिक्कको, पैसा पनि त्यति भाती त्यो लाखै पर्ने भैँसी हामीले चाहिएको पनि छैन।
लाग्छ लगभग।
दुनी भाउ दाइ हजुर नआउँदा मैले भन्नु न।
हो दाइ भाउजू नहुँदा मैले पनि ल बाबु दुनु भन्नु भने भाउजूले म गएर ट्याक्क बस्दाखेरि जति बेला दुध दियोस्।
हो हामी लिन आउँदाखेरि दोहोरो लिएर आउने हो,
अनि हो दोहोरै हेरेरै बसेरै दुध खाएरै ल्याउने हो नि।
हेरेर दुन नि बेलुका पनि दुन्छ, बिहान पनि दुन्छ फेरि, भरमा नपर्नु हो।
हो त्यही भाउजू कहाँ छ कि छैन अहिले? छैन है भाउजू कहाँ नि।
हाम्रा भैँसी पाले हाम्रो।
ल झन् यता ठुले कहाँ त छँदै छैन, हाम्रा त अब झन् पाल्ने कुरै भएन यसरी हिँड्ने खाने मान्छेले।
बाख्रामा त हाम्रो त खोला धान फलेछ।
ल अब पानी पर्ला जस्तो नि भयो, एउटा ओडो लिएर आउनु पर्यो पहिला।
के अरे 800 रुपियाँ
अब पानी पर्न सुरु भएछ, म चाहिँ यहाँ घर नजिकै भएको ओडो ल्याएको थिइनँ, अब ओडो लिएर आउँछु।
ए
अब यस्तै भिडियो अब सुरु भयो आजबाट। हामीले चाहिँ माटाको टिको लगाइयो अब असारको लागि यो सालको। कति दिन हुन्छ दाइ हाम्रो रोपाइ? 2-3 दिन त हुन्छ है रेगुलर।
अब 3 दिन पानीमा
3 दिन रेगुलर रोपाइ हुन्छ। अब आजबाट सुरु भयो, माथि कोदो नि छ एक दिन दुई दिन त होइन।
4-5 दिन हुन्छ कि मकैबारी सैतरी।
छ छ बिउै गोड्न खाऊ।
ल ठिक छ, बिउै गोड्न छ।
कसलाई?
अब लाहुरतिर गएर आउनुभयो भाउजू भनेर सोधेँ मैले, कति 15 दिन जति घुमेर आउनु होइन?
15 दिन बिस घुमियो नि पुरै।
लाहुर जाँदा उहाँ कता कता गएको, प्रयागराज सरयागराज यताउति इलाहाबाद काशी भन्नुभयो भाउजूले सबै।
काशी विश्वनाथ, प्रयागराज, इलाहाबाद, प्रयागराज एउटै।
ए
गङ्गा जमुना सरस्वतीको सँग।
ल ठिक छ।
सेत दुई काँटो हामीले आधा आधा किलो दिएका हामीलाई।
के
ल दाइको रोप्ने कहिले हेर्दै?
अब भोलि
पर्सिनिका पर्सि होइन?
रेगुलर हो, रेगुलर।
ए एकै मेसो रोप्ने हो र?
त्यहाँ 1 किलो ल्याए दाउरो दिनु होला, हाम्रा आधा
दाइ गएर भयो, भोलिदेखि सुरु हुन्छ।
ल
ट्र्याक्टर आसी
आधा
ठिक छ। ल
एकै डाँ भएपछि चिया कस्तो खाऊ?
किलो क्या सेती दिन्छ।
चिया एकदम अनेक छ नि, रातो चिया।
रातो चिया
अब भयो आजलाई यति भिडियो मात्रै बनाएर बस्ने टाइम पनि हुन्न, अब काम गर्ने हो, खाजा खाएका बेला यसो घरिघरि देखाएको मात्रै हो।
हुन्छ, हो सर, हो,
ल
त्यही खासी भन्दा नि।
अमित बन्छ फेरि अरूलाई खान्छ भने फेरि।
आज अब यति गरिदियौँ भिडियो। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो खेत रोपाइ स्याङ्जाको यो फेदी खोलाको?
अनि यी खाजा खाने बेला जान्छ, बुढीलाई दिन
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। अनि चाहिँ तपाईँहरूकोतिर चाहिँ खाजा खाने बेला के खानुहुन्छ, कुन ठाउँबाट हेर्नुभएको छ?
अँ हामीले नि एक्चुली भटारी खाने होइन, भटारी भन्दा दाल,
त्यही हो, भटारे नत्र दाल भात तरकारी सब्जी यही खाइन्थ्यो।
ढोको
अहिले त फेरि अर्नी भन्छन्, अर्नी।
त्यसैलाई भटारी भन्ने हो।
अर्नी कतै कतै अर्नी पनि भन्दो रहेछन् हो।
खाजा खाजा गर्ने भटारे भन्नाले बेसार हालेको भातलाई भटारे
राख्नु भयो ढोको।
अँ पहेँलो भात त्यति हो, घिउ हालिन्छ, त्यही हो, घरका चामल होइन।
भनिन्छ। पहिलो त्यसमा घिउ हाल्नुपर्छ, घिउ नहाली फेरि भटारे हुँदैन।
जमुना चिया खानुको है, गिलास तिनवटा मात्र छन्,
ल ठिक छ। ल यति भयो आजलाई चाहिँ। अब पानी पर्छ।
त्यो खानु न।